106 वर्ष पुरानो डेनिस दमकल जुन महानगरपालिका अन्तर्गत जुद्ध बालयन्त्रको बाट सञ्चालन भइरहेको थियो, बिचमा यसको मर्मत गर्न नसकेर यो लिलामीको अवस्थामा सम्म पुगिसकेकोलाई फेरि हाम्रो मोहन प्रसाद नकर्मीज्यूले यो म बनाएर महानगरपालिकालाई हस्तान्तरण गर्छु, यो कामयाब हुने हिसाबले बनाउँछु भनेर जुन प्रयत्न गर्नुभयो र उहाँले अत्यन्त मेहनतका साथ, उहाँसहित उहाँको टिमले अत्यन्त मेहनतका साथ यो पुनः मर्मत गरेर सञ्चालनको अवस्थामा ल्याइदिनु भएको छ। यही सञ्चालनमा आउने अवस्था भइसकेको हुनाले उहाँले सञ्चालन जुन मर्मत गरेर यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ, चाबी हस्तान्तरण गरेर पुनः सञ्चालन गर्न सकिने भन्ने कार्य छ। त्यसैलाई हामीले आज औपचारिक कार्य अनौपचारिक रूपमा यसलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने यो अवसरमा अब त्यो चाबी चाहिँ यो दमकलको चाबी हस्तान्तरण गरिदिनु हुन आजका विशेष व्यक्तित्व मोहन प्रसाद नकर्मीज्यूलाई महानगरपालिकाका प्रमुखज्यूमा चाबी हस्तान्तरण गरेर अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
106 वर्ष पुरानो दमकल
106 वर्ष पुरानो
यो दमकल पुनः मर्मत गर्ने व्यक्तित्व मोहन प्रसाद नकर्मीद्वारा ललितपुर महानगरपालिकाका मेयर श्री चिरीबाबु महर्जनज्यू र साथै ललितपुर महानगरपालिका
यो हो नि सम्पदा, ऐतिहासिक सम्पदा।
दमकल पुनः मर्मत गर्नुहुने व्यक्तित्व श्री मोहन प्रसाद।
दमकल निर्माण मर्मतको सिलसिलामा सहयोग गर्नुभएको छ। उहाँहरू सबैसहित हाम्रो मोहन प्रसाद नकर्मीज्यूलाई खाता माला सहित सम्मान गरिदिन प्रमुखज्यूमा अनुरोध गर्दछु। उहाँले अत्यन्त मेहनतका साथ यो काम गर्नुभएको छ।
यो चाहिँ Token of love.
यो टोकन अफ लभको रूपमा।
आज गुरु पूर्णिमा, तसर्थ यो काम सम्पन्न गर्नको निमित्त चान्चुने मान्छेले, चान्चुने गुरुले नसक्ने भएको हुनाले उहाँ गुरु मोहन प्रसाद नकर्मीलाई चाहिँ हामीले गुरुदेव भव भनेर सम्मान गर्यौँ है त। अब यो दमकल, डेनिस दमकल, यो चाहिँ विश्व प्रख्यात हो र यो बेलायती महारानीले नेपाललाई उपहार स्वरूप तीनटा दिएकोमा एउटा चाहिँ यो हो। र यो दमकलको यसको म्यानुफ्याक्चरिङ डेट हेर्ने हो भनेदेखि यो चाहिँ 106 वर्ष पुरानो र नेपालले पाएको चाहिँ लगभग 18 साल, 18-19 सालतिर नेपालले चाहिँ उपहारको रूपमा पाएको र यो चाहिँ निकै इफिसियन्ट तौरले चलिराखे, तर विगत 42 वर्षदेखि यसको चाहिँ पार्ट्स नपाएको कारणले यो दमकल चाहिँ चलेन र थन्किरहेको थियो। र केही वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ यो 73-74 सालतिर हुनुपर्छ, यो चाहिँ लिलामीमा राखियो। यो दमकल र अर्को डज, यो पनि निकै राम्रो दमकल छ। यो दुईटै दमकल चाहिँ लिलामीमा राखियो। राखिसकेपछि मलाई चाहिँ एकजना मेरो साथी हुनुहुन्छ किशोर महर्जन, उहाँले चाहिँ ए मेयर साहब क्या हो, यो दमकल त लिलामीमा राख्यो, यो राख्नुहुन्न भन्ने कुरा उहाँले मलाई सुझायो। त्यसपछि हेरेको त हो रहेछ, यो पनि त्यो डज पनि राखिराखेँ। त्यसपछि दुईटै आइटम चाहिँ हामीले झिक्यौँ। झिकिसकेपछिको अवस्थामा चाहिँ लिलामी हुनुमा चाहिँ बच्यो। त्यसपछि मोहन प्रसाद दाईले मलाई चाहिँ सम्पर्क गर्नुभयो। अब मोहन प्रसाद दाईको घर र मेरो घर भनेको पुल्चोकै हो, तसर्थ दाईलाई मैले बचपनदेखि नै चिनिराखेको, यो दमकल जसरी चिनेको उहाँलाई पनि त्यसरी नै चिनेको। तसर्थ उहाँले चाहिँ यो दमकल बनाउन सकिन्छ, ल मेयर साहब सुरु गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि मैले ओके हुन्छ, यसको जति पैसा खर्च लाग्छ म चाहिँ त्यो खर्चको व्यवस्थापन गरिदिन्छु भनेर मैले उहाँलाई वचनबद्धता जाहेर गरेँ। र यसको चाहिँ उहाँको छोरा एकजना अमेरिकामा हुनुहुन्छ र अमेरिकामा चाहिँ यसको स्पेयर पार्ट्स छोराले चाहिँ खोजखाज गरेर अन्ततोगत भेट्टाउनु भयो र त्यो स्पेयर पार्ट्स ल्याइसकेपछि उहाँले चाहिँ एकदमै मेहनत गरेर यो दमकल चाहिँ बनाउनु भयो। र बनिसकेपछि अस्ति एक चक्कर म पनि बसेर घुमेर आइसकेँ, एकदम ठिक छ। र यसको चाहिँ डेमो पनि गरिसक्यौँ, डेमोन्स्ट्रेसन पनि गरिसक्यौँ। त्यो पुल्चोकको पोखरीमा पानी तानेर एकदम कति फिट माथिसम्म हान्न सकिन्छ भनेर हेर्दाखेरि लगभग 80 क्रसिङ गर्दाखेरि लगभग 80 फिटको उचाइसम्म पनि हान्न सक्ने रहेछ। र यसको जति पनि पार्ट्सहरू छन् त्यो सबै पार्ट्सहरू चाहिँ अहिले फङ्सनिङ कन्डिसनमा छ, काम गर्छ। र यो दमकलको विशेषता भनेको यो दमकलको जुन चक्काहरू छन् त्यो चक्का जिन्दगीमा कहिले पनि पङ्चर नहुने, कहिले पनि पङ्चर नहुने, नम्बर 1। अनि नम्बर 2 चाहिँ यसको जुन यो अगाडिको सिसा छ, तपाईँले जतिसुकै ढुङ्गा हान्नुहोस् न फुट्दैन। यस्तो किसिमको यसको चाहिँ क्यारेक्टरिस्टिक्स भएको अति राम्रो दमकल चाहिँ अब विगत 42 वर्षदेखि यो चाहिँ थन्किरहेको थियो, चलेको थिएन। अब उपरान्त यो दमकल चाहिँ हामी चलाउँछौँ। अब उमेरले 106 वर्ष भइसक्यो, धेरै काम त दिनु हुँदैन, वृद्धावस्थामा पुगिसक्यो, पेन्सनेट हो, रिटायर भइसकेको, तसर्थ पेन्सन खुवाएर राख्नुपर्ने वृद्ध ज्येष्ठ नागरिकलाई हामी धेरै दुःख दिनु हुँदैन। तसर्थ हामीसँग हालसालै हामीले दुईवटा अत्याधुनिक दमकल खरिद गरेका छौँ र यो समेत गरेर अब हामीसँग चाहिँ 6वटा दमकलहरू छन्, 7वटा दमकल चाहिँ हामीसँग छ। तर हामीले यो दमकललाई चाहिँ अलिकति बढी नै जीवन जलहरू खुवाएर, होइन, तागतिलो झोल पदार्थ खुवाएर चाहिँ राखिराख्नुपर्छ। तर यो भनेको हाम्रो चाहिँ इज्जत हो, हाम्रो शान हो।
त्यो बेलादेखि मलाई यो गाडी अति मन परेको थियो। यो साथसाथमा अब सानैदेखि यो गाडीमा इन्ट्रेस्ट पनि थियो र मेरो अब काम पनि यसैमा हुँदै गयो। र हुँदा हुँदा लास्टमा आएर अहिले चाहिँ के भयो भनेदेखि अब रिटायर लाइफ पनि आयो। त्यस कारण त्यो बेलामा मैले यो गाडीलाई चाहिँ अब बनाइदिन मैले कोसिस गरेको, तर 6.5 वर्ष लाग्यो यो चाहिँ सामान ल्याउनुको लागि। अनि कम्पनीहरू नहुँदाखेरि फेला नपर्दाखेरि सामान चाहिँ गाह्रो भयो र ल्याएर चाहिँ अहिले हामीले चाहिँ गरिदिइरहेको छौँ। सबै सामान ल्याएर सबै तयार भइसक्यो। अब गाडी ल्याउने चाहिँ अब हाम्रो के भनेदेखि जस्तो कि अब नयाँ गाडी चाहिँ जस्तो कम्पनीले पठाएको हो त्यही एक्जाम्पलमा चाहिँ गाडीले काम गर्न सक्छ। यसमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो छ। सबभन्दा चाहिँ कम्पनीले जस्तो यसलाई कम्फर्टेबल बेड बनाएर पठाएको छ त्यही हिसाबमा छ यो गाडी। त्यति भन्छु, चल काम गर्न सक्छ।
कम्पनीले सुरुमा।